ओली र बालेनको बिचमा चाहिँ कडा प्रतिस्पर्धा छ भने बालेनले ओलीलाई हराउनै पर्छ, ओलीलाई हराउनै पर्छ हामीले, किनभने बालेनले जिताउनु पर्छ। यी दुईटाको अगेन्स्टमा, किनभने हर्क साम्पाङको पार्टीबाट कुनै अन्याय भएको छैन, हर्क साम्पाङको पार्टीमा अहिलेसम्म कुनै भ्रष्टाचार देखेको छैन। हर्क साम्पाङलाई मैले धरतीको पुत्र भन्ने गरेको छु। ओली र बालेन छ भने ओलीलाई हराउनै पर्छ, बालेन जित्नु पर्यो। ओके, धोकेबाजमा प्रचण्ड पनि नम्बर 1, ओली पनि नम्बर 1, देउवा पनि नम्बर 1, सबै धोकेबाज हुनुहुन्छ। गगन हार्यो भनेदेखि कङ्ग्रेस तित्तर बित्तर हुन्छ। राष्ट्रको लागि उनले जित्नै पर्छ, जसै ओली हार्नै पर्छ, गगन जित्नै पर्छ। अब अहिलेको दिनमा चाहिँ नि गगन थापा चाहिँ नि लाई आवश्यकता छ, जस्तै ओली हराउन आवश्यकता छ, गगन थापालाई जिताउन आवश्यकता छ। देउवाको यत्रो पकड त्यहाँ, देउवा सधैँ प्रधानमन्त्री पनि अध्यक्ष पनि, त्यो कति पावर हुन्छ, त्यो पदको पावर, पैसाको पावर, कस्तो पावर हुन्छ। त्यति गरेको देउवालाई आज माने हराउन सक्नु चाहिँ नि यो समूहलाई म भन्छु वेल डन। एमाले पार्टीलाई चाहिँ हराउने बेला अब आएको छ, किनभने उनले अन्याय गरे, एमालेप्रति मान्छे घृणा बढ्यो, त्यसैले एमालेको पनि मान्छे हराउने अब अवस्था आएको छ। अन्याय र अत्याचार गरेकोलाई समर्थन दिने मान्छे पनि अन्याय र अत्याचारी हुन्छ भन्नु त्यो हाम्रो गीताको पाठै हो।
हो त।
भनेदेखि आजको दिनमा एमालेलाई पनि हामीले हराउनु पर्ने अवस्थामा गएको। आज ओलीलाई कहीँ कुनै हालत प्रधानमन्त्री बनाउनुहुन्छ, के कुरा गरे, उनलाई त हराउनै पर्छ। ओली र उनका चाहिँ घाँटी, ओलीको टाउको र तिनका सब तलसम्म घाँटी जो जोडिया छन्, प्रचण्ड र प्रचण्डका घाँटी, देउवा र देउवाका घाँटी, यी तिनवटालाई त यी तिनवटाले हामीलाई बर्बाद गरे। देउवाले सन्यास ल्याएको छैन, ऊ कमण्डुल लिएर हिँडेको छैन। सुप्रिम कोर्टले अहिले हिम्मत गरेर हाँ कि ना भनिदिनु पर्थ्यो। सुप्रिम कोर्टले नदिनु चाहिँ नि उसले जिम्मेवारीबाट ऊ पन्छ्यो। ठुलै दल हार्छन्, ठुलै व्यक्ति हार्न सक्छन्।
एभरेस्ट नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
जुन यो जेनजी आन्दोलनपछि संसद चाहिँ विघटन भएको थियो, संसद विघटनको फैसला चाहिँ अब सर्वोच्चले चुनावपछि गर्ने भनेर हिजो निर्णय गरेछ। अब के हुन्छ, चुनाव हुने नै भयो त?
होइन, चुनाव पछि गर्ने निर्णय गरेको जस्तो सुनेको छैन। मैले त भनिरहेको थिएँ 28 गते हो कि कति गते उनले चाहिँ नि सुनवाई, साधारण चाहिँ सुनवाईमा पो राखे भनेर सुनेको थिएँ मैले त।
आज आइसकेको छ, पेपरहरूमा आइसकेको छ डाक्टर साहब।
के आयो चुनाव पछि गर्ने अरे,
चुनावपछि हुने भनेपछि यो त यो फैसलै अब त यो मुद्दै झिसमिस होला होइन हजुर?
त्यो खतम भयो नि। तर सर्वोच्चले मेरो विचारमा गलत गर्यो, एकदम गलत गर्यो। किनभने यो मुद्दा अहिले पछि गएर टुङ्गो लाउने हो भने तब इलेक्सन भइसक्छ, ओके। र मेरो भनाइ पनि यो छ कि यो सरकार गैर संवैधानिक छ।
ए ए
किन यो त त्यही संविधान टेकेर गर्यो नि त, उसले त कुनै अन्तरिम संविधान गएको त होइन नि।
ओ
यही संविधान टेकेपछि त सुशीला कार्की कुनै हालतमा पनि प्रधानमन्त्री बन्न मिल्दैन। यो त राष्ट्रपति पौडेलको चाहिँ चलखेल र चाहिँ सुशीला कार्कीको चाहिँ नि अब जानी अन्जानी भएको काम मात्रै थियो। त्यसैले यही संविधानमा टेकेर त प्रधानमन्त्री सुशीला कार्की बन्नै सक्दैन, कि संसद बाहिरबाट बन्नै सक्दैन, होइन। त्यसैले मेरो के विचार छ, सुप्रिम कोर्टले अहिले हिम्मत गरेर हाँ कि ना भनिदिनु पर्थ्यो। हामी चाहन्थ्यौँ देशको सबभन्दा सुप्रिम कोर्ट हो, उसले अहिलेको अन्यलतालाई हटाइदिनु पर्थ्यो। उसले भनेका पनि थिए एक ठाउँमा, उनले हामीले हाँ भने हामी मान्छौँ, ना भने हामी मान्छौँ, त्यो बिल्कुल ठिक थियो। त्यस्तो अवस्थामा सुप्रिम कोर्टले अहिले दिनै पर्थ्यो फैसला, तर सुप्रिम कोर्टले नदिनु चाहिँ नि उसले जिम्मेवारीबाट ऊ पन्छ्यो।
ओहो, यस र नो जुन भए पनि दिनै पर्थ्यो कि होइन त्यो फैसला?
यो राष्ट्र दिनै पर्थ्यो, किनभने उसले दिएको भएदेखि तब हामीले चुनावमा गएपछि यो चुनाव चाहिँ नि अब यो चुनाव चाहिँ रद्द हुन सक्दैन, यो चुनाव अब कायम भयो भन्नु पर्थ्यो। तर अब के हुन्छ भने हार्ने जति छन्, हार्ने व्यक्ति, हार्ने पार्टीहरू विद्रोह सुरु गर्छन्, यो त संविधान, यो चुनाव चाहिँ गैर संवैधानिक छ भन्छन्,
हो, ठुला दलहरू त्यो भन्न सक्छन्,
स्योर भन्छन्। किनभने जो हार्छ उसले त कुनै पनि न्युज निकाल्छ, र ठुलै दल हार्छन्, ठुलै व्यक्ति हार्न सक्छन्, अनि सबै मिलेर चाहिँ नि अनि के जब एउटै उद्देश्य हुन्छ चाहिँ नि हामी हारेका छौँ, यो चुनाव हामी मान्दैनौँ, अगाडि बढ्दाखेरि त ठुलो विद्रोह हुँदैन, शङ्का पर्दैन जसको पनि मैले भयङ्कर हुन्छ त्यो कारण त त्यो।
एमालेको त त्यस्तै आवाज आइरहेको छ। यस चुनावमा चाहिँ धाँधली हुनसक्छ भन्ने कुरा आइरहेछ।
त्यसैले त त्यो भयो भनेदेखि त जेनजीको आन्दोलनमा बिर्साउने गरिकन यहाँ आन्दोलन हुनसक्छ। यहाँ त्यो सुप्रिम कोर्टले ठुलो ठुलो नचाहिने काम गर्यो। सुप्रिम कोर्टले फैसला दिनै पर्थ्यो, किनभने कि यो संवैधानिक हो या होइन, यो चुनाव नै। अब चुनावमा गएर चुनाव गऱ्यौँ रे, अब त्यसलाई चाहिँ उही असंवैधानिक भनेपछि अनि के जवाफ दिने सुप्रिम कोर्टले?
यो
अहिले टुङ्गो आइदिएपछि त पछि विद्रोह गर्ने कोही ठाउँ थिएन नि। हो, हामी हार्यौँ भन्थे, चुनाव धाँधली भयो भन्थे, ब्यालेट बक्स चोरियो भन्थे, त्यो भिन्दै कुरा हो, त्यो इलेक्सन कमिसनको काम हो त्यो। तर त्यो यो चुनाव गैर संवैधानिक भनेपछि त यो त एकदम ठुलो कुरा पऱ्यो नि त,
अब चुनाव भए पनि राजनीतिक गतिरोध चाहिँ उस्तै रहने भयो होइन डाक्टर साहब, निकास दिने भएन,
एकदम अझ खतरनाक हुने भयो। किनभने सुप्रिम कोर्टको चाहिँ नि यो के भन्नु, यो कमजोरीपन भनौँ, लुतेपन भनौँ, गैर जिम्मेवारीपूर्ण काम भनौँ। किन सुप्रिम कोर्ट के बुझ्नुपर्छ भनेदेखि यो राष्ट्रको कुरा थियो, यो राष्ट्रिय अझ अन्योलमा यो कुनै घर कसैको घर जग्गाको डिस्प्युट होइन, कसैको चाहिँ सम्पत्तिको कुरा होइन, यो राष्ट्रमा अन्यल स्थिति छ अहिले कि जेनजीको मुद्दापछि गठन भएको सरकार संवैधानिक छ या छैन, किन चाहिँ नि त्यो सरकार चाहिँ नि अन्तरिम संविधान नबनाइकन किन अगाडि बढ्यो, यही संविधान किन टेक्यो, यो संविधान त अधिकार दिएकै छैन चाहिँ नि उनले चाहिँ नि यो विघटन गर्ने भनेपछि यो सरकार जुन बन्यो त्यसले त कसरी विघटन गर्न सक्छ?
विघटन गर्ने।
जब प्रधानमन्त्री चाहिँ संसदबाट हो, देउवाले पहिले विघटन गरे ठिक छ, ओलीले विघटन गरे त्यो पनि मान्यता भएन, यो त झन् गैर संवैधानिक मान्छे विघटन कसरी दिन्छ?
संविधानको कुनै धाराले चिन्दैन यो सरकारलाई त।
त्यसैले यस्तो अवस्थामा
अनि संसद विघटन गर्ने उहाँ त नियुक्त हुने बित्तिकै गर्नुभएको छ फेरि विघटन पनि।
अब हेर्नुहोस्, अब त्यही भयो। यसको मतलब चाहिँ यस्तो ठुलो इस्युमा सुप्रिम कोर्टले चाहिँ यसलाई पन्छ्याउनु हुन्थ्यो, त्यो एकदमै गैर जिम्मेवारीपूर्ण कुरा छ। यो सुप्रिम कोर्ट यो हामीले चित्त बुझेको छैन। यो हामीले भनिन्छ सुप्रिम कोर्ट फैसला मान्नुपर्छ, मान्नु त पऱ्यो नि, उसले चाहिँ फैसला दिइसक्यो, तर नतिजा के हुन्छ सुप्रिम कोर्टले राम्रो छ, नतिजा यसपछि देश उथल पुथल भयो, देशमा भयङ्कर आन्दोलन भयो चुनावपछि भनेदेखि जिम्मेवार सुप्रिम कोर्ट नै हुन्छ।
अहिलेको अवस्थामा चुनावको विकल्प त अब रहेन नि त, जे जे भने नि होइन र।
छैन, चुनाव त हुनैपर्छ, तर अहिले बाई चान्स होइन गैर संवैधानिक छ बाबा। अब त्यो सुप्रिम कोर्टले त्यो अच्छा भइगयो छै, गैर संवैधानिक होइन भनेपछि ठिक छ हामी मान्यौँ, तर सुप्रिम कोर्ट बोल्न त पऱ्यो, हामी बोल्नु पर्थ्यो, हामी मान्थ्यौँ।
केही न केही बोल्न पर्थ्यो उसले, हुन्छ हुँदैन संसद पुनर्स्थापना किन
हेर्नु, सुप्रिम कोर्टको फैसला मान्न पर्छ, त त्यसलाई चाहिँ नि हामीले चाहिँ नि सही भनिहाल्नु चाहिँ पर्दैन, त उसले भनेपछि हामी मान्नु पर्थ्यो, चुनावमा जानु पर्थ्यो। या तपाईँले भन्नु सुप्रिम कोर्टले संसद बिउजाइदिए भए के हुन्थ्यो? चुनाव एक वर्षपछि जान्थ्यो, त्यति त हो नि। जुन जहाँ जहाँ चुनाव हुनुपर्थ्यो पहिले जेनजीको आन्दोलन अगाडि त्यही ठाउँमा पुग्थ्यो। अब यत्रो जुन गरेका छन् त्यो एक आखिर चुनावको तयारी पनि एक वर्ष लाग्छ बाबा। सो एक वर्ष एक अगाडि तयारी भयो भन्दा हामीहरू होइन हो, खर्च जे भएको छ केही कम केही चाहिँ बढ्ता भयो, तर चुनाव भइहाल्यो भने त खर्च त खरबौँमा पुग्छ नि त।
त्यही त।
त्यसले यो सुप्रिम कोर्टको यो रवैया एकदम ठिक भएन। उनले दिनै पर्छ फैसला हाँ कि ना भनेर, त्यो हामी मान्थ्यौँ, जनताले मान्थ्यो, चुनाव वैधानिक हुन्थ्यो। अनिखेरि कमसेकम चुनाव सुप्रिम कोर्टको चाहिँ आदेश फैसला आएको भएदेखि र हामी चुनाव बस अनि वैधानिक हुन्थ्यो।
थप वैधानिक एउटा हुन्थ्यो, चुनाव त हुनै पर्दथ्यो, हुने बाटोमै छ, एउटा फैसला गरिदिएको भए
अनि पछि आन्दोलनमा कसैले उत्रिएर चाहिँ यो गैर संवैधानिक भयो हामी मान्दैनौँ भन्दाखेरि फेरि त्यो ठिक हो, त्यो भनेपछि हामीले मान्नु पनि पर्छ नि त, हो त्यो कुरा ठिक पनि त हो नि।
त्यो कुनै दलले भन्न सक्छ।
त्यसैले अब सुप्रिम कोर्टले ठुलो गल्ती गर्यो।
अब चुनावमा कस्तो हुने देख्नु भएको छ त? अब आजको ठ्याक्कै एक महिना छ चुनाव, सर्वोच्चको हामीले जुन अहिले व्याख्या गऱ्यौँ चुनाव त हुने नै भयो, कस्तो होला यो दलहरूको, पुरानो दलहरू नयाँ, यो नयाँलाई ल्याउने ग्रान्ड डिजाइन हो भनिएको छ, के हुन्छ डाक्टर साहब?
चुनाव यस्तो हुन्छ, चुनाव यसो यसो नि नयाँमा चाहिँ नि डेफिनेट बुझिन्छ कि चाहिँ नि केही न केही विदेशी चाहिँ नि शक्ति पछाडि छ कि भन्ने शङ्का चाहिँ धेरै उत्पन्न भएको चाहिँ छ, यो पक्का कुरा। तर पुरानो दल कोमा छैन, कम्युनिस्ट पार्टी चाइनाबाट ऊ छैन र, चाइनाबाट चाहिँ नि मोहराकै त्यो टेपबाट या चाहिँ फोन कलबाट चाहिँ त 50 करोडको त्यही बेला कुरा भएको थियो नि त। सो चाइनिजहरूलाई उसले दिएको छ, अब कसैलाई इन्डियाले दिया होला, कसैलाई अमेरिकाबाट दिया होला, युरोपबाट दिया होला, त्यो त हुन्छ हुन्छ। सो नेपालमा तर यो अहिलेको नयाँ जुन बिल्कुल बिल्कुल राष्ट्रियताको लागि, राष्ट्रको लागि शुद्धिकरण गर्ने जुन रेभोल्युसन भएको थियो, त्यो रेभोल्युसनको मुताबिक चाहिँ नि अहिले जुन नयाँ दलहरू त्यसैमा मिसिन गएको छ नि, यो जति नयाँ दलहरू आएछन् अहिले हेर्दाखेरि सबै सरकारमा ती पुगेका थिए, तिनले नै गरेका बुझिन्छ। सो अगर तिनले पनि बाहिरबाट विदेशी शक्तिबाट सञ्चालित छ भने उनीमा र पुरानोमा के फरक भयो त?
अच्छा,
फरक भएन। त्यसैले यो पनि बताइन्छ मलाई, दलहरूको जुन छ स्टेडी छ, उनीहरूको भोट ब्याङ्क छ हो, डेफिनेटली दलहरू धेरै चुनाव धेरै कटौती होला, तर भए पनि यो नयाँको जुन हुई हुईमा चलेको छ नि, त्यति पनि भोट चाहिँ आउँदैन। हेर्नु त्यो पक्का कुरा, त्यो हुँदैन।
ए अहिले जुन हल्ला हल्ला छ त्यो हुँदैन त्यस्तो।
त्यो हल्ला खल्लाबाट चाहिँ भोट चाहिँ आउँदैन, हल्ला खल्ला हुन्छ, त्यो भोट त्यो मुताबिक चाहिँ आउँदैन।
ए सामाजिक सञ्जाल केन्द्रित मात्रै हो यो त्यसो भए।
यो आखिरमा सामाजिक सञ्जालबाट सकेसम्म भोट ल्याउन खोजेका छन्, तर मान्छेले अब बिस्तारै बुझ्न थाले कि सामाजिक सञ्जालमा कति फेक न्युज आएको छ। सामाजिक सञ्जालमा अब इक्जाम्पल बालेन शाह बोल्दै बोल्दैन,
यत्रो जिल्ला चारै हेर्नुहोस् त, कर्णाली, सुदूरपश्चिम,
उसले कसै कुनै मिडियालाई फेस पनि गर्दैन, कुनै बहस पनि गर्दैन, जनतालाई फेस पनि गर्दैन, बोल्यो हिँड्यो, बोल्यो हिँड्यो, अनुहार देखायो हिँड्यो।
उहाँमा त्यो क्षमता छैन हो बोल्ने, विश्लेषण गर्ने, डिबेट गर्ने।
हो, त्यही देखिन्छ, त्यही त देखिन्छ नि। अब त्यो देखिएपछि अब त्यस्तो व्यक्तिलाई हो सञ्जालमा उनको हाई हाई भएको छ, सञ्जालबाटै उनी माथि उठेका छन्, ओके। तब त्यो त्यसो भएपछि त्यो भोट ब्याङ्कमा उनले जित्लान्, तर भोट ब्याङ्कमा त्यो परिणत नहुनु पनि सक्छ। तर कुरा के छ भनेदेखि कुनै कुनै व्यक्तिले चाहिँ हार्नै पर्नेछ, कुनै कुनै व्यक्ति त हार्नै पर्नेछ, हराउनै पर्नेछ।
पुराना दलबाट जस्तो कुन कुन डाक्टर साहब को को?
जो जो दलका जो जो नेताहरूले नेपाललाई यो दलदलमा फसाए, 62 यता त्यत्रो चाहिँ जनयुद्ध जनआन्दोलनको टाइमबाट जुन नेपाललाई यो दलदलमा फसाए, तिनलाई त कुनै हालत जित्न दिन पनि हुँदैन, जिताउनु हुँदैन, जिताउनु त परै जाओस्, हराउनु नै पर्छ भन्ने मेरो आँप छ। ओली र उनका चाहिँ घाँटी, ओलीको टाउको र तिनका सब तलसम्म घाँटी जो जोडिया छन्, प्रचण्ड र प्रचण्डका घाँटी, देउवा र देउवाका घाँटी, यी तिनवटालाई त यी तिनवटाले हामीलाई बर्बाद गरे। नेपाललाई यो दुर्
देउवालाई त चुनाव आएन नि, विशेष अधिवेशन गगनले एउटा चाहिँ नेतृत्व गरेपछि
होइन, तर देउवाको घाँटी त छ नि, अहिले त घाँटी फेरि पलाउँछ नि त,
चलखेल त गर्दै हुनुहुन्छ होला,
भक्कै गएको छ। देउवाले छोडी चाहिँ कङ्ग्रेस छोडेको छ, अहिले नि देउवाको समूह भनिसकेका छन्। देउवाले सन्यास ल्याएको छैन, ऊ कमण्डुल लिएर हिँडेको छैन।
मुद्दा अदालतमा छ,
देउवा पुरा चाहिँ नि उसमा छन्, अब बाँकी छ, तर देउवा पुरा पकडमा छन् हेर्नु त्यहाँ।
यद्यपि पूर्ण फैसला आउन बाँकी छ। ए छोड्नेवाला देख्नु भएको छैन तपाईँले?
त्यसैले
यो चुनावले गर्दा मात्रै चुपचाप लाग्नु भएको हो?
देउवा छोडेको जस्तो गरे पनि आर्जु छैनन्, पूर्णबहादुर खड्का छैनन्, उनका प्रकाशमान सिंह महत छैनन्, सात भाइ छैनन्।
सात भाइ भन्ने कुरा आएको छ डाक्टर साहब।
र त्यसैले नि देउवाको प्रवृत्ति, देउवाको त्यो प्रवृत्ति गैर बीपीको सिद्धान्त विपरीतका गैर संविधान जो गैर सैद्धान्तिक त्यो समूह छ नि, तिनीहरू जहाँको त्यही छन्, त्यो देउवाको समूह थियो, तिनले हार्न पर्छ यिनलाई, किनभने यिनले नै मुलुक डुबाए। यी तिनवटा टाउकाहरूका चाहिँ घाँटीहरू समेतै हामीले डुबाएका छन् सबै।
केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा होइन, तिनवटा टाउको
अब यसमाथि थप के पर्यो भनेदेखि केपी शर्मा ओलीलाई मात्रै उनका निकटका घाँटी मात्रैलाई हराउनु त पर्थ्यो, तर अनफर्चुनेट के भइदियो भनेदेखि एमाले जेनजीको आन्दोलनपछि जुन रूपबाट चाहिँ नि एक प्रकारले भन्यो ओलीलाई फ्याँक्न पर्थ्यो, कमसेकम सुप्रिम लिडर राख्नु पर्थ्यो, उनलाई शक्तिमा आउनु दिनु हुँदैन थियो, सिंहासनमा राख्यो है
हो नि, हो नि। जिम्मेवारी लिनु भएन। हेर्नुहोस् न, आफ्नो नेतृत्वमा, आफ्नो नेतृत्व सरकारमा भएको त्यत्रो घटना भएको छ, विदेशीले दिएको पैसामा गरिएको विकासलाई चाहिँ मैले गरे भन्ने, त्यत्रो आन्दोलनमा त्यत्रा युवाहरू मारिए नि त, त्यसको जिम्मेवारी उहाँले लिनु भएन।
दिएन। हेर्नुहोस् अब त्यो ओलीलाई त्यस्तो अत्याचार उनको गभर्मेन्टबाट भएको त्यत्रो अन्याय अत्याचार, जो मान्छे विध्वंस भएर मान्छे मारिए, त्यसको जिम्मा पनि लिँदैन, दुःख प्रकट पनि गर्दैन, क्षमा याचना पनि गर्दैन। त्यस्तो व्यक्तिलाई जब सिङ्गो एमाले उसलाई टपमा फेरि पुऱ्याउँछ नि, सिंहासनमा बसाउँछ, तब उसले फ्याँकेको र उसलाई सम्मानजनक माथिल्लो पदमा सर्वमान्य नेता राख्दा बित्तिकै एमालेको चाहिँ जुन पक्कड छ नेपालमा, उनीलाई समर्थन छ, त्यो कायम रहन्थ्यो। तर जब एमालेको त्यो रवैयाबाट ओली जसले क्षमा याचना पनि माग्दैन, त्यसलाई फेरि आफ्नै नेतृत्वमा राखेपछि अब एमालेप्रति मान्छे घृणा बढ्यो।
हो,
त्यसैले एमालेको पनि मान्छे हराउने अब अवस्था आएको छ।
एमालेको एमालेलाई नेता, आफ्नै नेतालाई होइन त।
एमालेलाई नै पनि नेता र नेताको टाउको त मैले भनिहालेँ, पार्टी मैले भनिनँ, तर एमाले पार्टीलाई चाहिँ हराउने बेला अब आएको छ। किनभने उनले अन्याय गरे, उनले अहिले विवेक पनि प्रयोग गरेनन्, बुद्धि पनि प्रयोग गरेनन्, कुनै कुनै किसिमको राष्ट्रप्रति संवेदनशीलता केही देखाएनन्, मरेको प्रति श्रद्धाञ्जली देखाएनन्। यत्रो नरसंहार भयो, यत्रो चाहिँ विध्वंस भयो, त्यसपछि कतै संवेदनशीलता पनि एमाले पार्टीले देखाइदिएन। त्यस मतलब ओली मात्रै दोषी हुन्थ्यो, अब यसले समर्थन दिएपछि उनीहरू सबै दोषी भए। भगवान्ले भन्नुभएको छ, कृष्णले भन्नुभएको छ, अन्याय अत्याचार गरेकोलाई समर्थन दिने मान्छे पनि अन्याय अत्याचारी हुन्छ भन्नु त्यो हाम्रो गीताको पाठै हो।
हो त,
भनेदेखि आजको दिनमा एमालेलाई पनि हामीले हराउनु पर्ने अवस्थामा गएको छ, ले हराउनु पर्यो।
जनताले हराउनु पर्यो, त्यो आह्वान गर्नुहुन्छ तपाईँ?
त्यो अब आह्वान गर्नै पर्यो। म गर्ने थिइनँ, हामी एमाले समर्थन दिने मान्छे थियौँ एक जमानामा। तर एमाले के कारणले यस्तो चाहिँ क्षमा याचना पनि नगर्ने, जिम्मेवारी पनि नलिने व्यक्तिलाई फेरि ओ तिमी नै हाम्रो सर्वश्रेष्ठ नेता हो, तिमी नै प्रधानमन्त्रीको उम्मेदवार हो, आज उसलाई कहीँ कुनै हात प्रधानमन्त्री बनाउनुहुन्छ, के कुरा गरे? उनलाई त हराउनै पर्छ। त्यसको लागि त म भन्छु बालेन शाहले जिताउनै पर्यो। तर फेरि बालेन शाह प्रधानमन्त्री बन्ने होइन, उनको क्षमता छैन, उनलाई लाग्छ 10-15 वर्ष लाग्ला, उनलाई खारिएर आउनुपर्छ। यो चट मगनी पट सादी त हुँदैन भयो यसरी यहाँ, त्यो त हुँदैन भयो।
सेलिब्रेटीले मात्रै कहाँ चल्छ र?
यो खालि ऱ्यापिङ गर्दैमा तपाईँ चाहिँ जेलेन्स्की हुन्छ हामीलाई के कुरा गरे, जेलेन्स्कीको अवस्था हुन्छ हाम्रो यहाँ।
ए जेलेन्स्कीकै अवतार हुन् है यिनीहरू,
अवतार भन्दिनँ म, तर हामीले जित्न पनि जिताउनुपर्छ।
प्रवृत्ति के
म ओलीको अगेन्स्टमा ओन्ली बालेन छ भने बालेनलाई जिताउनै पर्छ, ओलीलाई हराउनै पर्छ। तर केही गरेर बालेन ओली
ओली र बालेनको बिचबाट एकजना जो आयो हुन्छ त्यहाँ, होइन त?
अब होइन, बालेन होइन, ओली र बालेनको बिचमा चाहिँ कडा प्रतिस्पर्धा छ भने बालेनले ओलीलाई हराउनै पर्छ, ओलीलाई हराउनै पर्छ हामीले, किनभने बालेनलाई जिताउनुपर्छ। तर बालेनको पनि यहाँ दोष छ नि, हेर्नुहोस्, त्यो बालेनले पनि सिंहदरबार जलाउँछु भनेको छ, साँच्चीकै जल्दाखेरि ऊ त्यहाँ पुगे पनि छैन, काठमाडौँ नगरपालिकाले हेल्प पनि धेरै गरेको छैन त्यहाँ भनेदेखि। र फेरि बालेनले जुन समर्थन दिँदैको जेनजीहरू हो त्यो विध्वंसमा उसले पनि क्षमा याचना मागेको पनि छैन, ऊ श्रद्धाञ्जली दिन पनि गएन तिनीहरूलाई, ओके भनेदेखि त्यो छ।
हो नि,
त्यही पनि ओलीको विरोधमा बालेन जित्नै पर्छ, ओलीले हराउनु पर्छ। तर ओली र बालेनको बिचमा भनौँ कि यानि हर्क साम्पाङको कोही क्यान्डिडेट छ भने, हर्क साम्पाङ क्यान्डिडेट छ होइन, अगर छ भने हर्क साम्पाङको व्यक्तिलाई जिताउनु पर्छ।
लहर छ है डाक्टर साहब हर्क साम्पाङको, उसको उम्मेदवार नै बलियो छ अरे झापा 5मा।
त्यसो भएदेखि त्यो हर्क साम्पाङ त्यो हो भने यी दुईवटाको अगेन्स्टमा, किन हर्क साम्पाङको पार्टीबाट कुनै अन्याय भएको छैन, हर्क साम्पाङको पार्टीमा अहिलेसम्म कुनै भ्रष्टाचार देखेको छैन। हर्क साम्पाङलाई म धरतीको पुत्र भन्ने गरेको छु, ऊ खालि राष्ट्रको कुरा गर्छ छैन, ऊ एकदम एकल माटोको कुरा गर्छ, श्रमको कुरा गर्छ, ऊ राष्ट्रियताको कुरा, धर्म संस्कृतिको कुरा गर्छ।
कतैबाट परिचालित जस्तो पनि देखिँदैन।
त्यस्तो व्यक्तिलाई चाहिँ हामीले, र फेरि उसले कुनै चाहिँ उनी कुनै शक्ति नभइकन, सरकारी शक्ति नलिकन 10-10 वर्ष धरानमा गएर धरानमा चाहिँ सबै थोक बन्दोबस्त गर्यो नि त उसले।
अभियान पुरानो रहेछ उहाँको।
आज बालनले मेयर भएर मेयरको पद त छोड्यो र फेरि आज पुरा धान त्यति मात्रै होइन, त्यो होइन, त्यो क्षमतै रहेछ क्या, त्यो क्षमता, त्यो क्षमता, त्यो बोल्ने क्षमता जस्तो लागेन मलाई।
धन्यवाद पनि नदिई जानुभयो हेर्नुहोस् त, कर्मचारीहरूसँग बिदाई लिनु भएन उहाँले, कार्यपालिकासँग बिदाई लिनु भएन उहाँले। त्यहाँको कार्यपालिका बैठक जो थियो नि,
तर त्यो मात्रै होइन, बालनले आउनु बित्तिकै के भनेको थिए, फोहोर मैला व्यवस्था मेरो प्राथमिकता छ काठमाडौँको, त्यो म एकदम निर्मूल गर्छु भनेर आएका थिए।
ग्यास निकाल्छु भन्नुभएको थियो, मल बनाउँछु भन्नुभएको थियो,
ओके राइट। आखिरमा गएर कुलमान घिसिङले गएर अहिले मात्रै गएर बन्चरे डाँडामा चाहिँ उसमा चाहिँ गएर उनले चाहिँ कुरा मिलाउनु पर्यो भने त बालनले त केही गरेको रहेछ नि त भनेदेखि, अनि चट्ट छोडेर गए भनेदेखि दायित्व पुरा गर्दा रहन्छन्, स्ट्याटस खुब लेख्छन्।
सुकुम्बासीलाई दिने दुःख दिनुभयो उहाँले।
सुकुम्बासीमा पनि होमवर्क एकदमै,
अहिले फेरि ऊ झापामा गएर उहाँले आश्वासन दिने काम गर्नुभएको छ।
सुकुम्बासीलाई बालनले होमवर्क पटक्कै नगरिकन जेन्युन सुकुम्बासीलाई पनि दुःख पाउनु गरिकन उनले अगाडि बढे। नाङ्ले पसेहरूका रोजगारको लागि तिनीहरू बसेका थिए, आज बिहान कमाएर भरे खान्थे, तिनलाई कुनै विकल्प नदिकन उनलाई पनि गरे। सो बालनले गरिब मान्छे त केही गरेको छैन है बा, त्यति मात्रै होइन।
हो कतिको रोजगारी।
फेरि काठमाडौँको जो मेयर भएर जो मेन प्राथमिकता थियो त्यो खालि फुलसुल उमारेर मात्र होइन, फोहोर मैलाको व्यवस्था के पनि भएन, कुलमानले गएर मिलाउनु पऱ्यो अहिले हालमा भनेदेखि त्यो बालनको काम थिएन, त्यो गरेन। अब फट्ट भागे गए। ओके now the point ध्यान मिल्छ, अग्रिड, तर काम त पुरा गर्नुपर्छ नि त, काम भएन नि, त्यो दायित्व पुरा गर्दा रहन्छन्, पुरा गर्दा मान्छे फेस गर्दा रहन्छन्, मिडिया फेस गर्दा रहन्छन्, आलोचना खेप्न सक्दा रहन्छन्, डिस्कस गर्न सक्दा रहन्छन्, वडा अध्यक्षसम्म पनि कुरा उनीहरूसम्म पनि कुरा मिल्न सक्दो रहेछ भनेदेखि त्यसैले यी दुईटाको बिचमा ओलीलाई त हराउनै पर्छ, बालन हराउनु पर्छ भन्दिनँ, बालन जितोस्। अगर ओली र उसको मात्रै प्रतिस्पर्धा त्यो त कुरिहाल्मा हुँदैन, त्यो त असम्भव कुरा त के कुरा, त्यो अहिले बालन शाहका प्रधानमन्त्री हुनुहुन्छ के कुरा, मेयर चलाउन सकेको छैन न, त्यो हुँदैन नि।
तर प्रधानमन्त्री बन्नुहुन्न बालेन शाह भनिसक्नुभयो तपाईँले।
तर ओलीको र उसको मात्रै
प्रधानमन्त्री बन्ने नि त प्रक्रिया छ, संसदमा बहुमत पुर्याउनु पर्यो नि, त्यसको लागि त रासोपाले बहुमत ल्याउनु पर्यो प्रधानमन्त्री हुन पनि।
त्यही त त्यहाँ होइन, पहिले पार्टी हाँक्नु पर्यो, होइन होइन त्यो होइन, पहिला कुरा पार्टी हाँक्नु पर्यो नि, पार्टी त हाँक्न, पार्टी बालनको कुनै पार्टी थियो थिएन नि,
पार्टीको त वरिष्ठ नेता रे उहाँ,
त्यो भने होइन, पार्टी त्यो पार्टीमा उनले त्यो पार्टीमा काम गरेर माथि आएको छ, पुत्त निस्किया आएको हो नि त। पार्टी कहिले हाँकेका छैनन्, कुनै आन्दोलन हाँकेको छैन, कुनै जेल पनि परेको छैन।
भनेपछि उहाँ भित्ते प्रधानमन्त्री हो।
त्यसैले अहिले होइन, उहाँ रवि लामिछानेको प्रधानमन्त्री, रवि लामिछानेले आफ्नो स्वार्थ, रवि लामिछानेले आफ्नो स्वार्थमा बालन शाहलाई त्यो पदवी दिएको हो, बुझेँ।
तर उहाँलाई त मुद्दा छ नि डाक्टर साहब, उहाँलाई त मुद्दा छ नि रवि लामिछानेलाई।
रवि लामिछानेले आफ्नो स्वार्थको बा कुनै कारणले रवि लामिछाने चट्ट हो तपाईँलाई प्रधानमन्त्री पद तपाईँले उ गर्नुभयो, लेनदेन गर्न आउनुभयो, हामी तपाईँलाई रेडी छौँ, तपाईँ हामी पार्टीमा आउनुहोस्, के त्यो खालको चाहिँ नि सम्झौताबाट आएका हुन्। तर
त्यो अधिवेशनले गरे नि होइन।
होइन, तर झापाकै काम कुरा गर्ने हो भने ओली र बालन छ भने ओलीले हराउनै पर्छ, बालन जित्नु पर्यो। ओके, बालन सुध्रिनु पर्यो। न ओली बालनको ओ स्योर होइन, उनले
भोलि सुध्रिँदा हुन पाइयो, फेरि राजनीतिलाई बुझ्न पर्यो, भू राजनीतिलाई बुझ्न पर्यो।
एक्सपिरियन्स हुनु पर्यो, संसदमा आउनु पर्यो, 5-10 वर्ष गर्नु पर्यो, अनि पो त प्रधानमन्त्री होइन्छ, सोझै होइँदैन। सानसानो मन्त्री मन्त्रालय सम्हाल्नु पर्यो, अनि मात्रै बिस्तारै उठ्न पर्यो। बरु आज राजसभामा मुद्दा नहुँदो हो त्यो रवि लामिछाने धेरै चाहिँ ऊ छ, उनलाई अधिकार छ प्रधानमन्त्री हुने, न कि बालेन शाह, रवि लामिछाने। तर मुद्दा छ, मुद्दा हुन्छ चाहिँ उनीहरूले के सम्हालिसकेको छ, त्यही त उनले अलिकति अनुभव बढ्दैछ।
उसले त केही राजकाज पनि सम्हालिसक्यो, गृह मन्त्रालय त सम्हाल्यो नि त।
तर फेरि थर्ड कुरा, तर यी दुइटैको बिचमा कुनै अर्को क्यान्डिडेट छ र त्यो भने त्यो लोकल क्यान्डिडेट छ भने उनले बरु यिनलाई यिन दुईवटा पनि हराए हुन्छ, न आपस छैन। सो हाम्रो के प्रायोरिटी, ओली हराउने नम्बर 1, त्यसको लागि बालेन शाहले शक्ति गर्छ। तर डर कहाँ छ, बालेनले पनि उसलाई हराउनु खोज्छ, अर्कोले पनि ओली हराउनु खोज्छ, बालेन हराउनु खोज्छ, भने भोट बाँडिन्छ। त्यो हिसाबमा हो गयो भने बालनको भोट पनि घट्छ, उसको पनि घट्छ, ओली जित्छ फेरि, त्यो अवस्था हुनु हुँदैन। अब त्यो चाहिँ नि एकदम सतर्क हुनुपर्छ। त्यसले यो झगडा चाहिँ हुनु हुँदैन। सकेसम्म त हर्कहरू चाहिँ नि बालन मिलेर अगाडि बढाए खुब राम्रो हुन्थ्यो। हामी चाहन्छौँ ओली हारोस्।
तर डाक्टर साहब अहिले काङ्ग्रेस कमजोर छ कि एउटा समूह दुईवटा समूह नै भनौँ न।
छ
अहिले नेपाली कम्युनिस्ट पार्टीको अब के हो के हो, रासोपामा पनि भनिसक्नुभयो धेरै कन्ट्रोभर्सी मात्रै छ कि के हो के हो को के हो के हो केही बुझ्न।
छ
तर सङ्गठनको हिसाबले, पार्टी एक ढिक्काको हिसाबले, भर्खर अधिवेशनबाट अध्यक्ष हुनुभएको हिसाबले त एमाले बलियो छ त अहिलेको अवस्थामा।
हो, एमाले पार्टीभित्र पार्टीवालाहरूको लागि खुब बलियो, तर हाम्रो नजरमा हेर्दाखेरि त बिल्कुल सँग खुब राम्रो राम्रो थियो, सबै थियो, तर जनताले त्यो मान्दैन।
सङ्गठन हेर्नुहोस् त,
जनताले भन्छ जेनजी आन्दोलनमा तिमीले जे गर्यौ, म पनि भन्थेँ एमालेको सङ्गठन छ, बेस छ, क्याडर छन्, अनुभव छ, यति वर्षको पार्टी हो, तर पार्टीको बात नेतृत्व हाँक्ने मान्छेमा डिपेन्ड गर्दछ। र पार्टीले आजको दिनमा किन त आफ्नो अध्यक्षलाई पनि यत्रो अन्यायपूर्ण कुरा भएपछि उसलाई जेनजीले भगाइसकेपछि उसलाई फेरि सिंहासनमा ल्याएर राख्ने के कारण थियो, त्यो त क्वेसन आयो।
किन होला ओलीको अगाडि उहाँका नेताहरू त्यो नतमस्तक किन के?
किनभने झोले, सबै झोले हुन् नि त,
त्यो भीमरावल हुन्छ भन्ने डर हो कि अर्को? अहिले त विद्या भण्डारी पछि परिसक्नुभयो, ईश्वर पोखरेल समूह पछि परिसक्नुभयो,
सबै झोले। हेर्नु, ओलीले आफ्नो त्यो पार्टीमा कम्प्लिट स्टालिनको स्टाइलको चाहिँ चलाएको थियो, कम्प्लिट सबलाई चाहिँ नि कन्ट्रोलमा गरेर बसेको थियो।
निरङ्कुश हो।
एब्सोल्युटली हो, कुनै डाउटै छैन। ओलीले स्टालिनिस्टिक स्टाइलबाट चाहिँ नि एमाले हाँकेको थियो। कोही चुइक्क बोलोस् त आउट, भीमराव बोल्यो आउट, भूषालले बोल्यो आउट, माधव नेपाल झलनाथ खनाल जसलाई टिक्न सकेनन् भनेदेखि त बुझ्नुहोस् त स्टालिनिस्ट होइन त्यो। त्यसैले ओलीको त अहिले त कम्प्लिट जो जो थिए त्यो उसमा उनका चाहिँ नि पोलिट ब्युरोमा देख्छु नि, त्यहाँ बसेको हुन्छ नि ओली, यहाँ सिंहासनमा जङ्गबहादुर बसेको हुन्थ्यो, होइन जङ्गबहादुर बसेको थियो, अरू सबै चाहिँ दरबारी यसरी बसेको हुन्थ्यो।
ए कुर्सी पनि अर्कै चाहिने उहाँलाई त।
मैले
जनताले जिताएको नेता नि त्यस्तो हुन्छ नि त डाक्टर साहब।
हुँदैनन्। पहिले हेर्नुहोस्, एक जमाना थियो हामी ओलीलाई ओली नै हो, देउवा बिल्कुल बेकममा, प्रचण्डले जनयुद्धले खत्तम पारे, तर ओलीले भिजन देखाए हामीलाई, सुखी नेपाली समृद्ध नेपाल, पानी जहाज ल्याउँछु, ट्विन सबै हटाउँछु, ग्यास घर घरमा पुऱ्याउँछु, रेल ल्याउँछु, कत्रो सपना देखाए र राष्ट्रवाद म हुँ
नाकाबन्दीमा खेलेको भूमिका त फेरि सही थियो होइन उहाँको, तर अहिले चाहिँ सान्दर्भिक हुनु भएन उहाँ होइन।
एकदम त्यो पोइन्ट अफ टाइम होइन, त्योसम्म त्यो होइन, जेनजी अगाडि नैदेखि नै उनमाथि हामीलाई चाहिँ नि यो मान्छे हुँदैन है भन्ने परिसकेको थियो।
जेएनजी पछि चाहिँ उहाँहरूकै कारणले त त्यत्रो भयो घटना। जब दुईटा गठबन्धन भयो नि ठुला ठुला होइन, काङ्ग्रेस र एमालेको, त्यसपछि अब टिक्दैन
त्यो जब चाहिँ नि जब ओलीले एक रातमा त्यत्रो धोका दिएर प्रचण्ड र देउवाकोलाई सङ्गठनलाई खत्तम पार्यो, एक रातमा धोका दिइकन झुटो बोलिकन प्रचण्डले सोध्यो त कुरै छैन, धोकेबाज।
हो। झुट त निकै बोल्ने होइन केपी शर्मा ओली, समकालीन राजनीतिमा त्यति झुट बोल्ने नेतै छैनन्।
हेर्नु, धोकेबाजमा प्रचण्ड पनि नम्बर 1, ओली पनि नम्बर 1, देउवा पनि नम्बर 1, सबै धोकेबाज हुनुहुन्छ।
प्रचण्डलाई त झन् विचार बदल्न टाइमै लाग्दैन, माओवादी कहाँ पुर्याइदिनु भयो, कहाँ पुर्याइदिनु भयो।
कुरै छैन। त्यसैले अब अहिले हेर्दाखेरि चाहिँ सबै कुनै कोभन्दा कम छैनन् यो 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 आधारमा। ओके,
शेरबहादुर देउवा चाहिँ बोल्दैनन्, ढाँट्दैनन्,
देउवा तपाईँ त्यो उनको बोली कहिले बुझ्नुहुन्छ? उनको बोली कहिले बुझिन्छ र उनले ढाँटेको छ कि छैन के थाहा, बोली नै बुझ्दैन, उनको बोली नबुझेपछि
नबोली नबोली षड्यन्त्र गर्ने होइन त।
त्यही हो। नत्र भने
तर अहिले त उहाँ नै षड्यन्त्र पर्नुभयो नि त, गगन थापाहरूको विशेष अधिवेशनले त उहाँको षड्यन्त्र टिकेन नि त,
षड्यन्त्र त भयङ्कर षड्यन्त्र गरेको हो, तर षड्यन्त्र मात्रै गरे आपत्ति थिएन, सिद्धान्त खतम पार्नुभयो। कङ्ग्रेस भनेको सिद्धान्तमा बसेको त्यत्रो डेमोक्रेटिक पार्टी, बीपी कोइराला, गणेशमान यिनीहरू जस्ता भट्टराईजी, सुवर्ण जस्ताले चाहिँ ल्याएको पार्टी हो, निधि जस्ताले ल्याएको पार्टी, जहाँ चाहिँ डेमोक्रेटिक सबै, त्यस्तो डेमोक्रेटिक सिद्धान्तलाई लत्याएर चाहिँ आफ्नै स्वार्थमा बसेर चाहिँ यतिसम्म गरे कि चाहिँ शेखर उनको अगेन्स्टमा उठे, शेखर 40% भोट आयो। सेकेन्ड चुनावमा जाउन्जेलसम्म शेखर जित्यो, तर देउवाले किन्दे, पौडेललाई किन्दे, प्रकाश मानलाई किने र त्यहाँदेखि उनीहरू बिमला नेता किने, रामचन्द्र पौडेललाई किने।
किन लेनदेनै भयो है डाक्टर साहब?
डेफिनेट रामचन्द्र पौडेल प्रधान राष्ट्रपति बने, उनी चाहिँ उनको श्रीमती मेयरमा लड्न गइन्, उनलाई चाहिँ मन्त्री बनाइदियो। ओके, त्यो लेनदेन थियो। तर शेखरलाई त्यसपछि ओके भएको हराए अरे, तर गिरिजाले पनि देउवाले हार्यो नि, गिरिजाले देउवाले माथिल्लो पद दिएको छ पार्टीमा, तर देउवाले शेखरलाई त्यो हिसाबले कुनै पद पनि दिएन।
हो, माथि आउनै दिनु भएन, माथि आउनै दिनु भएन।
कति बेमान रहेछ मान्छे, कति बेमान।
अहिले साथ आएर उहाँकै पाउनु पर्यो होइन?
अघि साथ पाउनु पऱ्यो त शेखरले यहाँ गल्ती गर्यो, शेखरले गल्ती गर्यो।
विशेष अधिवेशनमा आउनु पर्थ्यो है उहाँ।
शेखरले यति वर्ष तपस्या गरेर बस्यो, सिद्धान्तमा अड्यो, उसले चाहिँ नि म यो कङ्ग्रेस बचाउँछु भनेर बस्यो।
ए त्यो चाहिँ हो है डाक्टर साहब।
आफ्टरमा लास्ट मिनट कि फाइनल ल्याप दौड, म्याराथन दौड्यो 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 र लास्ट 100 मिटरको चाहिँ उसमा चाहिँ नि म्याराथन 46 45 किलोमिटर दौड्यो, लास्ट 100 मिटरमा गएर चाहिँ शेखर चुक्यो। आजको दिनमा यो पार्टीको अहिले गगन, शेखर यी सब मिलेर चाहिँ नि अब को अध्यक्ष, को प्रधानमन्त्री, भावी प्रधानमन्त्री को, अध्यक्ष को, कसले यो गर्ने, त्यो मिलेर गएपछि अहिले यो पार्टी एकदम एक ढिका हुन्थ्यो। अनफर्चुनेटली शेखरले लास्टमा गएर चुकेर चाहिँ देउवातिर मिल्थ्यो। कस्तो अन्याय, कस्तो अनौठो भयो।
भनेपछि काङ्ग्रेसको यो चुनावको नतिजा गगन थापा जुन प्रधानमन्त्री घोषणा गरिएको छ, सभापति अहिले विशेष अधिवेशनको, के हुन्छ त? गगनको भूमिका कस्तो हुन्छ त यो?
गगनको भूमिका, गगनले ठुलो हिम्मत गरेर जे गर्यो त्यो त माने म अहिले कल्पना गर्न सक्दिनँ उसले त्यो गर्नु सक्छ एक्लै, ए ऊ र विश्वप्रकाश र उनको समूहले। किन देउवाको यत्रो पकड त्यहाँ, देउवा सधैँ प्रधानमन्त्री पनि अध्यक्ष पनि, त्यो कति पावर हुन्छ, त्यो पदको पावर, पैसाको पावर, कस्तो पावर हुन्छ। त्यति गरेको देउवालाई आज माने हराउनु सक्नु चाहिँ नि यो समूहलाई म भन्छु वेल डन। त्यो पनि शेखर साथमा आएन, शेखर नआइकन उता चाहिँ मिल्दाखेरि
तर चुनावमा त एक शेखर आउनुभयो नि त, शेखर समूह आउनुभयो नि त चुनावमा त जानुभयो नि त उहाँको समूह।
कहाँ शेखर आउँदै आएन नि, शेखर त चुनावमा पस्दै पस्ने के कुरा गरेर, शेखर त आउँदै आएन, शेखर अलग भएर बस्थ्यो, शेखर छैन त्यहाँ, उनको व्यक्तिहरू गए।
अधिवेशनमा चाहिँ हुनु भएन, चुनावमा त जानुभएको छ नि भन्न खोजेँ।
उहाँ मुख्य कुरा जुन त्यो महाधिवेशन भयो नि, त्यो महाधिवेशन जो चुनाव भयो नि,
चुनाव त यो बाध्यताले जानुभयो उहाँहरू हो।
तर शेखरले त्यहाँ चुनावमा भाग पनि लिएको छैन। शेखर समूहले चाहिँ नि समूहले लायो नि, यो ठिक छ भनेर लायो, उनले लायो होला नि, शेखर छैन त्यहाँ, शेखर भिन्दै कुरा।
ए व्यक्ति व्यक्ति जाने कुरा रह्यो, उहाँ आफू व्यक्तिगत रूपमा जानुभयो हो।
शेखर चाहिँ नि देउवा पक्ष मिलिसकेको थियो, कुरा सोझै छ।
तपाईँको दाबी हो यो,
ओ एकदम ऊ चाहिँ नि लास्ट मिनटमा शेखर चुकेको हो, चुकेकै हो।
चुकेकै हो है।
किनभनेदेखि आज शेखरको यतापट्टि भएको भएदेखि अहिले हेर्नुहोस्, गगन थापाले चाहिँ खुब रिस्क लिकन तराईमा गएको छ, मधेसलाई चाहिँ नि महत्त्व दिकन गयो, इज्जत गर्दै गएको छ, उसले त्यहाँ गएको खुब ठुलो काम गर्यो। अब हामीले गगन थापा भन्न भएन, कङ्ग्रेसको अध्यक्ष, सिद्धान्तवादी कङ्ग्रेसको अध्यक्षलाई अब जिताउने पर्ने अवस्था आयो, किन यो राष्ट्रको र डेमोक्रेसीको लागि त्यो जित हुन्छ। अब गगन थापा जिताउनै पर्छ, किनभनेदेखि त्यो जनताले बुझ्नुपर्छ यो गगन कुमार थापा होइन, यो पहिलो गगन थापा होइन, यो अहिले कङ्ग्रेसमा सिद्धान्त बोकेको कङ्ग्रेसको चाहिँ नि लाई सामूहिक नेतृत्व गरेर आएको व्यक्ति र अहिले कङ्ग्रेस बचाउने अवस्थामा पुगेको व्यक्तिलाई हरायो भनेदेखि त्यो बचाउनु भएको अब
गगन कुमार थापालाई जिताउनु पर्छ होइन त? काङ्ग्रेस बचाउनु भयो उहाँले है। देउबाको नेतृत्वमा चुनावमा जाँदा काङ्ग्रेस निकै कमजोर हुन्थ्यो है।
खत्तम थियो, खत्तम हुन्थ्यो, खत्तम हुन्थ्यो।
यो गैर यस्तो सिद्धान्तमा कङ्ग्रेसको कसरी भोट दिन्थ्यो, दिँदैन। गगन आशा त्यो आस्था भएका कङ्ग्रेसीहरूले उनीहरूले भोट दिन्छन्, तर गगन हार्यो भनेदेखि कङ्ग्रेस चित्तरबित्तर हुन्छ। किनभने गगन हार्यो भनेदेखि चाहिँ नि फेरि चाहिँ नि देउवाको समूह फेरि बलियो हुन्छ,
बलियो हुन्छ, नियमित अधिवेशनमा फेरि पल्टाउन सक्छन्।
त्यसैले गगन थापाले कङ्ग्रेसको लागि, राष्ट्रको लागि, डेमोक्रेसीको लागि गगन कुमार थापा होइन कि कङ्ग्रेसको अध्यक्षले जित्न जानु पर्यो। त्यो एकदम आवश्यक छ राष्ट्रको लागि, उनले जित्नै पर्छ।
हामीले त संस्थालाई मान्ने हो नि त।
जसै ओली हार्नै पर्छ, गगन जित्नै पर्छ। अब यस्तो नहोस्,
उहाँ के प्रधानमन्त्री हुनुपर्छ भन्ने हो तपाईँको भनाइ?
नै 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 मैले त्यहाँ चाहिँ गल्ती भएको छ। गगनले अहिले भनिसक्नुपर्छ कि म प्रधानमन्त्री उम्मेदवार होइन, त्यो त जनताले चुनेपछि संसदीय दलले चुन्ने कुरा हो। अहिले त यसो नभन्नुहोस्, त्यो ठिक हुँदैन र म अध्यक्ष बनेको छु, मेरो काम अहिले पार्टीलाई बलियो बनाउने, इलेक्सनमा जिताउने, त्यो मेरो काम हो। प्रधानमन्त्री शेखर हुनसक्छ या अरू कोही होला भने उसले त्यसरी भन्नु पर्थ्यो गगनले, त्यो उसले बोलेन, त्यो गल्ती गर्यो।
100 जनाभन्दा बढी त नयाँ नयाँ युवाहरूलाई टिकट दिनुभएको अरे, सकारात्मक है, राम्रो।
एकदम राम्रो।
तर उहाँलाई अमरेश नारायण सिंह भन्ने एकजना स्वतन्त्र पनि लड्नु भएको, काङ्ग्रेस पुरानो उहाँ पहिले, उहाँलाई च्यालेन्ज गर्दै हुनुहुन्छ क्या उहाँले। उहाँ त तेस्रो हुने डर छ भन्नुभएको छ क्या अमरेश नारायण सिंहले।
त्यो दल बदलु, त्यो दल बदलु, त्यो दल बदलु के काम हुन्छ? अमरेश कुमार सिंह असल मान्छे होला, टाइम टाइममा बोलेको कुरा सत्य पनि होला, तर जसले दल बदलिन्छ, आज कङ्ग्रेस भोलि इन्डिपेन्डेन्ट पछि रासपा, त्यस्तो मान्छेमा केही हुन्छ क्या? त्यस्तो पनि सिद्धान्तविहीन हो नि त्यो व्यक्ति त, त्यस्तो पनि मुलुक हाँक्न दिनुहुन्छ के कुरा गरेर? आज आप्छ हो, अरू के त?
अवसरवादी हो उहाँ,
कङ्ग्रेसमा बस्यो बस्यो बस्यो, चट छोडेर छोड्यो, के
काङ्ग्रेसले कारबाही गरे त होइन, मात्र टिकट नदिया हो उहाँलाई।
केही नि, ओ निक्यो, म स्वार्थी रहेछ, त्यहाँ इन्डिपेन्डेन्ट भयो, त्यहाँ राष्ट्रमा चट्ट पछि उसले टिकट दियो। माने यो खालि त्यो मासुको चौटै मात्रै खाएर हिँड्ने व्यक्ति केही काम लाग्छ? अहिलेको दिनमा चाहिँ नि गगन थापा चाहिँ नि लाई आवश्यकता छ, जस्तै ओली हराउनु आवश्यकता छ, गगन थापालाई जिताउनु आवश्यकता छ। तर यस्तो नहोस् कि गगन हारोस् र जे ओली जितोस् फेरि, त्यो भन्दा नेपाल डुब्यो।
तर गोप्य बैठकहरू भइरहेको, गगन केपी शर्मा ओली, फेरि यता प्रचण्ड र एमालेको पनि गठबन्धन हुने जस्तो कुरा हल्ला हल्ला पनि छ नि है भित्रभित्र।
एमालेसँग गगन थापाले कहिले गठबन्धन गर्दैन, असम्भव,
उहाँको त अधिवेशनबाटै पारित भएको छ कसैसँग गठबन्धन नगर्ने भनेर।
असम्भव छ त्यो।
तर दुइटै नेतालाई जित्न गाह्रो भए हुनाले गठबन्धन हुन पनि सक्छ भित्री एलायन्स।
नै गगन थापाले मान्छे अब एक महिना चुनाव बाँकी छ, यो हामी जस्तो मान्छेले पनि भनिदिन पर्छ कि चाहिँ नि राष्ट्रको लागि के सही हो। आज हामीले को पार्टी जितोस् कि को व्यक्ति जितोस् भने हामीले हेर्नु पर्यो कसले जनताको र राष्ट्रलाई के गरेको छ, मुलुकको हित के गरेको छ, सिद्धान्तवादी कतिको छ, भ्रष्टाचार रहित कतिको छ, त्यो हामीले हेर्न पर्नेछ। आज गगन थापाको अरू सबै छोडेर चाहिँ आज कङ्ग्रेस बचाउन पर्यो राष्ट्रले। कङ्ग्रेस डुब्यो, सुन्नुहोस्, कङ्ग्रेस डुब्यो, नेपालको डेमोक्रेसी खतम हुन्छ।
अहिलेको राजनीतिक परिस्थिति अनुसार उहाँ अगाडि बढ्नुपर्छ।
अर्थ बढ्नै पर्छ, जित्नै पर्छ। किनभने गगन थापा यसो नि, तर उसले त आज अब यही फरक छ।
उहाँलाई त काठमाडौँ सहज हुन्थ्यो होला त।
गगन थापा आज गगन थापा काठमाडौँ लड्नु पर्थ्यो, आज अध्यक्ष उसले मधेसलाई जुन इम्पोर्टेन्स दिएर गएको छ त्यो ठुलो चाहिँ उसले हिम्मत पनि गर्यो, सम्मान पनि गर्यो मधेसको, त्यो ठिक थियो।
उहाँ त जहिले जोखिम मोल्दै आउनुभयो नि विद्यार्थी राजनीतिदेखि नै।
उहाँले कङ्ग्रेसले अब मधेसलाई कति चाहिँ सम्मान गर्यो भन्ने कुरा त्यो हिसाबले अगाडि बढ्यो।
ए मधेसप्रतिको सम्मान हो गगन थापा त्यहाँ जानु।
यो सम्मान हो, यो सम्मान पनि हो, मधेसप्रति सम्मान पनि हो, मधेसप्रति झुकाउ पनि हो। कङ्ग्रेस पहिले मधेसमा धेरै पावरफुल थियो, पछि एकदमै खत्तम भएको थियो। कङ्ग्रेसले अहिले गगन ऊर्जा, त्यसैले गगन थापाले जे स्ट्राटेजी लिएको छ नि एकदम ठिक छ स्ट्राटेजी।
अहिले नयाँ ऊर्जा थप्यो मधेसमा, त्यसो भए तराईमा।
डर कहाँ छ भने गगन बाइचान्स इलेक्सनमा हार्यो भनेदेखि उसको कङ्ग्रेसभित्र पक्कड एकदम खत्तम हुन्छ, त्यो इलेक्सन जित्नुपर्छ मुख्य त्यो।
ए इलेक्सन जित्दा उहाँ थप बलियो पार्टीमा पनि होइन, धेरै बलियो।
अनि थप होइन, इलेक्सन जित्नै पर्छ, जित्नै पर्छ, त्यो पकड राख्नुलाई। हारेको अध्यक्ष काम लाग्दैन।
त्यस भए ओली र प्रचण्ड पनि भित्री गठबन्धन हुने त्यो सम्भावना छैन। त्यसो भए उहाँहरूको चाहिँ उनीहरूको
सम्भावना छ, नै नै छ, तपाईँ बुझ्नु भएन। अघि मैले तपाईँलाई भनेँ नि, अगर यो इलेक्सनमा ओली हार्यो, प्रचण्डको त हार्छ हार्छ, यो ग्रुप हार्छ, तब यी हारे हारे कम्युनिस्टहरू एक हुन्छन्, किनभने यो गैर संवैधानिक चुनाव थियो, हामी यसलाई मान्दैन भनेर। अब यिनीहरू चाहिँ विद्रोहमा निस्क्यो भनेदेखि जेनजीको आन्दोलन खराब हुन्छ त्यो बेलामा, किनभनेदेखि उनको एउटा पोइन्ट हुन्छ कि हामी हारेका छौँ, आक्रोशित छौँ, तब हामी यो मान्दैनौँ चाहिँ त्यो खतरा त्यो बेलामा चाहिँ
यो दुई कम्युनिस्ट पार्टीले त्यो भन्न सक्छ।
त्यो मात्रै सबै समस्त जो हारेकाहरू समस्त हारेकाहरू आज हारे त धेरै हार्छन्।
जित्ने चाहिँ को हो त डाक्टर साहब?
अब त्यही हो जित्ने त्यो ग्याङ भन्दिनँ म, घन्टीले पनि डेफिनेट जित्छ।
के यही घन्टी ग्याङ? पहिलेको भन्दा सिट बढाउँछ है डाक्टर साहब?
स्योर घन्टीले सिट डेफिनेट बढाउँछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त कोही पनि चर्चा गर्दैन, तिनको चाहिँ नि अदृश्य लहर छ हेर्नुहोस्, उनको चाहिँ समर्थक, उनको डेफिनेट अदृश्य लहर छ।
हो, भित्री लहर छ राप्रपाको।
के कुरा गरेर जो बोल्दैन बाहिर, जो चाहिँ नि सञ्जालमा बढ्ता छैनन्, तर उनको भित्रभित्र जुन त्यो पक्कड छ नि त्यो त छ। जसलाई तपाईँहरू राजावादी भन्नुहुन्छ नि त्यो कुरा त त्यो त छ नि, उनीहरू बोल्दैनन्, त्यो भित्रभित्र त छ नि उनीहरूको चाहिँ नि
सिके, अब राजनीति धेरै सिके उहाँहरूले, सिक्नुभयो?
धेरै सिकाएको छ नि। राष्ट्रिय प्रजातन्त्र पार्टी त
किनभने उहाँहरूले त आन्दोलन गर्न जान्नु भएको छैन, राजनीति गर्न जान्नु भएको छैन भन्ने आरोप त लाग्थ्यो नि त।
कसले होइन, राष्ट्र मैले प्रजातन्त्र पार्टीको कुरा गरेँ, राजसभाको कुरा गरेँ होइन।
त्यही त राष्ट्रिय प्रजातन्त्र पार्टीकै भने।
उनीहरू त सफल त गरेका छैन के, उनीहरू पञ्चायतदेखि आएका, पञ्चायतकालदेखि
यो अब सिक्नुभयो उहाँले, राजनीति सिक्नुभयो, आन्दोलन सिक्नुभयो होइन?
लिङ्देनले अस्ति मात्रै आन्दोलन गरे होइन र, अस्ति मात्रै राप्रपा आन्दोलन गरे होइन त।
भयो त, सफल भयो त।
सफल के, सफल भने के, सफल दुर्गा होइन, सफलता भने के, तपाईँले लिङ्देनले के छ, उसले खालि विद्युत, उसले खालि एउटा हाम्रो चित्त नबुझेको कुरा पनि जनाएको त हो नि, उसले कुनै सत्ता पल्टाउनु त गरे होइन।
दुर्गा प्रसाई हेर्नुहोस्,
सो लिङ्देनले आन्दोलन गर्यो अनि त्यसो राज संस्था ल्याउँछु भन्छ, राज संस्थालाई स्पेस दिने भने उसले क्लियर गरेपछि त बुझ्नुहोस् तपाईँहरू पनि, उसले सिंहासनमा राज ल्याउने कुरै भने यो हुँदै होइन हाम्रो कुरा।
राजा त ल्याउँछु भने हो नि त।
हाम्रो कुरा राज संस्थाको इतिहास हेरिकन उनले अहिले चाहिँ नि केही न केही रूपमा उनले चाहिँ स्पेस दिने टाइम हो यो भनेर त्यो बोलेका छन्। अहिले उनले पनि त्यही बोले, डबल शमशेर त्यही बोले, रविन्द्र मिश्र पनि त्यही बोलेका छन्, उनले क्लियर गरे
पार्टी पनि एक ढिक्का छ है उहाँहरूको अहिले।
छ। एकचोटि अलिक फुटो फुटो खोजेको थियो, अब फेरि एक छ।
धवल शमशेरहरू अलिकति न्यु खोजिरहनु भएको थियो, अहिले एक ढुक्का भएर जानुभएको छ। डाक्टर साहब यहाँलाई धन्यवाद।